आजको टाइम हामी केही समयपछि बसिरहेछौँ। Thank you so much दाइ, thank you so much
Thank you. फेरि कुरा गर्ने मौका भयो, खुसी छु।
आजको टाइम दिनुभएछ। धेरै थोक चेन्ज भयो जस्तो लाग्छ दाइ मलाई त्यो समय र त्यो केही समय अगाडि हामी बसेको समय र अहिलेको समयमा होइन। एउटा स्पेसिफिक पोइन्टको कुरा गर्दाखेरि कोरोना काल थियो त्यो समयमा, आजको दिनमा के के मात्र छैन भन्ने भयो कि मलाई। म सोचिरहेको थिएँ होइन, त्यो समयमा कोभिड थियो, त्यो एउटा त्यो ठुलो त्यो एउटा त्यो त्यसले चाहिँ एउटा आफ्नो पन्जामा चाहिँ हामीलाई राखिरहेको थियो होइन। आज हामी कतिवटा पन्जामा छौँ के त, को कसको पन्जामा छौँ कि हामी? मलाई किन किन त्यस्तो लागिरहेछ अहिलेको यो समय?
एकदमै हो नै। म यसलाई मैले हरेक चिजलाई त्यताबाट लिनुको कारण म धर्मग्रन्थसँग बहुत प्रभावित छु। त्यसलाई म विज्ञान मान्छु, सुपर साइन्स। मैले यो होइन कि हामी हिन्दू भनेर हिन्दूको पढेर होइन, हरेक धर्मका बुकहरूले त्यही नै कुरालाई उल्लेख गरेको छ। त्यो कोरोनाको समयमा यस्तो हुन्छ कि अहिले हामीलाई बडा गाह्रो भएको छ, हामी आफ्नो अफिसमा बसेका छौँ, एकदमै अब भनौँ न हामी दुईजनामा एकजनालाई यस्तो अवस्था छ कि उठाएर टोयलेट लगेर बस्नुपर्ने एउटा त्यस्तो भनौँ न हाम्रो कुनै एउटा घटना घट्यो होइन। तर यहाँ अर्थक्वेक आओस् त, जसलाई अरूले केयर गरेर टोयलेट सोयलेट लानु पऱ्यो भने सबभन्दा पहिला दौडेर पुग्ने उही हुन्छ, किनभने अरू मान्छे फेरि पनि उसलाई केयर गर्ने चक्करमा हुन्छ, तर ऊ सबभन्दा पहिला मुनि पुगिसकेको हुन्छ, किनभने त्यो ब्याकअप पावर हामीसँग अलरेडी छ। अनि कोरोनाको समयमा के हो भने वर्ल्ड नै एउटा बिमारीको लागि हामी छोप्यो, हामीले सर्वपरिचित कोरोनालाई सम्झ्यौँ। अब समय आयो, कोरोना पनि पाखा लाग्यो होइन। त्यस पछाडि त पहिलेदेखि हामीले पालेर राखेका दुश्मन त छँदै थियो नि, फेरि तिनीहरूले पक्रे। अनि एहसास भयो, हे तेरिका त्यतिखेर त एउटै कोरोना थियो, अहिले हेऱ्यो कोरोनाकै छाउरा हो कि के हो, पक्रिन त धेरैले पक्रिएको छ, हामीलाई अहिले एहसास हुन्छ। हरेक ठुलो द्वन्द्व पछाडि त्यो लाग्छ नै। त्यही भएर त द्वन्द्वको बहुत ठुलो मिनिङ छ कि एक द्वन्द्व यी सानातिना समस्यालाई लिएर पखालेर जाओ न भन्ने जस्तो हुनुपर्ने, तर हामीले जीवनमा एक्चुअली द्वन्द्व नै गरेनौँ, आफैमाथि चलखेल गरे हुनाले यस्तो चिज चाहिँ देखिरहेको हुन्छ।
आफैमाथि चलखेल धेरै भयो त्यसको मतलब।
आफैमाथि स्वयंमाथि नै चलखेल हो, सबै होली बुक्सले भन्छ। र रियालिटीमा म आफूले आफैलाई हेर्दाखेरि र अरूले स्वीकार्नु नस्वीकार्नु त्यो आफ्नो ठाउँको कुरा हो। हाम्रो द्वन्द्व, हामी भित्रको द्वन्द्वलाई ख्याल गरेका छौँ। हामी भित्रको द्वन्द्व एउटा सिम्पल कुरा गरौँ न, हामी यहाँ कुरा गरिरहेछौँ, हामीलाई एकैछिन वासरुम जानु पऱ्यो भने पनि स्वयंलाई भन्छ एकचोटि म वासरुम जान्छु कि, एक्लैमा पनि आफूले आफूलाई अर्डर गर्दै भन्दै नै त्यो चिज गरे हुन्छ नि होइन र? यो होइन कि उसलाई पिसाब लागेर उठेर होइन, उसले भन्छ नि, लिटरली मनै मन भन्छ। हामीले गौर गर्नुपर्ने कुरा कसलाई भन्छ?
आफूलाई नै भन्छ नि,
आफूलाई नै भन्छ। फेरि भन्न जरुरी किन भयो? मलाई लाग्यो त भन्दै नभन्दा पनि त्यो घटना सबै घटित हुनुपर्ने हो नि होइन? अनि जब त्यहाँ अर्कोलाई भन्नुपर्ने बाध्यता भएपछि त्यहाँ अर्को जस्तो चिजले चाहिँ आफ्नो कुरा उठाउँदैन, अनि यहाँ आफूभित्र आफूले सोचेको जस्तो आफू र एउटा विद्रोही आफू, विशाल द्वन्द्व छ। जन्मेर बुझ्या बेलादेखि अहिलेसम्म द्वन्द्व चलिरहेछ, त्यही महाभारत। त्यही द्वन्द्वलाई नै एक्चुअली पार हुनु त्यस पछाडिको अवस्था हो। तर हाम्रोमा स्पष्टता नै छैन। हामीभित्रको दुईवटा चिजको द्वन्द्वलाई हामीले दुइटैलाई लिएर हिँड्छौँ, कहिले यसको साइड कहिले यसको साइड। दोगला नीति त हामीले स्वयंबाट हामी आफैमा सुरु गरेका छौँ, त यो सरकार र राजनीतिमा यो चिज देखिनु पनि कहीँ न कहीँ हाम्रै रिफ्लेक्सन हो है त्यहाँ पनि।
आफूसँग झगडा गर्दाखेरि त्यो सबसे नकारात्मक कुरा चाहिँ वार हो रे कि होइन। झगडा आफूसँग, मैले आफूसँग जोडेँ त्यो कुरा, आफूसँग झगडा गर्दाखेरि सबसे नकारात्मक कुरै त्यही हो रे। सपोज आफूसँग चाहिँ झगडा वार नगरे पनि होइन, कुरै नमिलेर चाहिँ ह्यान्डसेक गरियो भने पनि त्योभन्दा एक स्टेप माथिको खराब रे होइन।
हो नै,
तर सबसे राम्रो चाहिँ नेगोसिएसन रे कि होइन। वार्तालापबाट चाहिँ कुरा मिलाउन सकियो भने चाहिँ त्यो सबसे राम्रो, त्यसको आउटकम चाहिँ सबसे राम्रो हुन्छ अरे।
सही कुरा। अब यसलाई सम्झेँ मैले कसरी भन्न चाहेँ भने हाम्रो साङ्ख्य दर्शनमा छ यो कुरा होइन।
सो हो हो
यहाँ गर्नुपर्ने जस्तो केही पनि छैन, यहाँ बुझ्नुपर्ने जस्तो मात्रै छ भन्छ। कति मिठो कुरा हो नि, यहाँ बुझ्नुपर्ने छ। इभन हामी जे पनि गर्छौँ त्यो बुझ्नलाई नै गर्छौँ। त्यही बुझाइलाई कहिले ट्रेजेडीको नाम दिन्छौँ, कहिले सक्सेसको नाम दिन्छौँ कि न यहाँ ट्रेजेडी जस्तो छ न यहाँ सक्सेस छ।
एउटा कसैसँगको ट्रेजेडी हो भने त्यही घटना कसैसँगको लागि चाहिँ फेरि प्रेमको सुरुवात पनि हुनसक्छ। यो भइरहेको छ, यो मनको भित्री चिजहरू, त्यहाँको द्वन्द्वको चिजहरू। अब नेगोसिएसनको कुरा छ नि, एउटा नेगोसिएसन भन्ने यस्तो हुन्छ कि एउटा होइन कि मोस्टली नेगोसिएसन कस्तो हुन्छ नि, आफूलाई फकाइ फुलाइ टालटुल पारेर थमथमाएर राख्नु। त्यो थमथमाएर राख्नु पनि युद्धलाई कम गर्नु होइन, बुझ्नु नै हो। बुझ्नुको मतलब अब के हो त, यो भित्र आफूभित्र द्वन्द्व किन चाहन्छ, आफूभित्र दुईटा भाग किन सुरु भयो, यो दुइटै म बनिरहेको छु, सुरु किन भयो? नहुनु पर्ने हो नि होइन, सिम्पल कुरा नहुनु पर्ने हो नि होइन। म गरौँ या नगरौँ, त्यहाँ द्वन्द्व सुरु छ। यो त सिम्पल द्वन्द्व भयो। कस्तो कस्तो मेजर पोइन्टहरू भित्रबाट निकाल्छ। केही व्यक्तिले त्यो द्वन्द्वबाट हार खाएर आफैलाई सिद्धाइ नै दिन्छ। त्यो आफैभित्रको द्वन्द्वले लड्न सकेन स्वयंसँग, आफैले आफैलाई। अब यसले के प्रमाणित भयो, अरूले आएर मार्न पनि जरुरी नै छ। यो द्वन्द्वले स्वयंलाई आफैले आफैलाई मारेर प्रमाणित नै गरिदिन्छ। त्यसैले यो बहुत गहिरो कुरा र आजको समयमा युवाहरूसँग सबभन्दा सरल तरिकाले छलफल हुनुपर्ने विषय पनि यही नै हो। तर यहाँ भइदियो के भने जुन विषयका किताबहरू थिए तिनले जति सहज तरिकाले बनाइन्थे त्यसलाई फेरि विभाजनमा राख्दै यो त त्यसको हो। म्याथको किताब यो रिलिजियस र त्यो रिलिजियसको भन्ने हुन्छ, म्याथ कहिले, हिसाब कहिले चाइनिज र अमेरिकन भन्ने हुन्छ, इन्डियन र नेपाली भन्ने हुन्छ। तर आजकल देखिन्छ त्यो चाहिँ राजनीति हो। 2 + 2 मा 2.5 पार्नु या जति पनि पार्नु, त्यो एउटा अलग घटना हो होइन, त्यो पनि छ। तर आफूभित्रको द्वन्द्वमा आफूलाई नेगोसिएसनमा होइन, बुझ्नलाई कि यो के घटना हो जुन म चाहन्न तैपनि घुसिरहेको छ, जुन म चाहन्न म हटाउन पनि सक्दिनँ। मेरो जीवनमा लगातार यो घटना किन आउँछ, पठाउनेवाला नि को थाहा छैन। अनि आफूसँग सवालको जवाफ नपाएपछि अनि उसले बाहिर के गर्छ त, अरूलाई दोष लाउन सुरु गर्छ। त्यसले गर्दा हो नि, त्यसले गर्दा हो नि, मैले गर्दा भनेर कसैले पनि भन्दैन। यदि भन्यो भने पनि, जस्तै आजकल फेरि पनि चलिरहेछ, यो नेताहरूबाटै चलिरहेछ कि एकदम यति सजिलो तरिकाले स्वीकार दिन्छ कि ममा गल्ती थियो, त्यो फेरि अर्को खालको रूप हो, मैले गल्ती गरे होइन है भन्ने के क्या बडो बडो चतुर्याइ छ।
संसार गोलो छ दाइ, संसार गोलै छ होइन, त्यो
मैले भने नि हामी अरूलाई दोष लाउँछ नि, हामीले आफैले आफैलाई यस्तो डेकोरेट तरिकाले झुट बोल्छौँ नि, यस्तो बढाइ चढाइ गरेर बोल्छौँ नि, किन स्वयंलाई धोका राख्नलाई त बडा गाह्रो छ नि होइन। अरूलाई सजिलो छ नि, तर स्वयंलाई राख्न गाह्रो छ। भनेपछि हामी कति चलाक छौँ कि स्वयंलाई पनि धोकामा यस्तो मिठो तरिकाले पारेर राखेर भुलाइदिइहाल्छौँ, साँझ भइहाल्छ, फेरि खोल्यो चलिहाल्छ, बिहान हुन्छ, फेरि अर्को युद्ध सुरु गर्छौँ। हामी नै कम गर्न नचाहेको यही चिजलाई वाच गर्नु, हेर्नु, यसको हिसाब लगाउनु, यो एक्चुअली जान्नुपर्ने कुरा हो। बाँकी नत्र जीवन द्वन्द्व हो, सधैँ नै द्वन्द्व रहन्छ। त्यो द्वन्द्वको भित्र हामी अभिनय गरेर सेल्फीमा टक्क यसो गरी हाँसेर फोटो खिच्यो अनि लेख्यो कि जीवन कति सुन्दर छ होइन, अनि त्यस पछाडि त्यसको भ्यू आएन भने जीवन कति असुन्दर छ त्यहीँबाटै सुरु हुन्छ, फेरि
त्यहीँबाट क्रिस्टल क्लियर हुन्छ, हजुरलाई एउटा प्रश्न दाइ, हजुर यो आफूले मैले आफूले आफूलाई पनि सोधेको प्रश्न हो यो होइन, हजुर आफ्नो साथी आजको दिनमा आफ्नो साथी हुनुहुन्छ या आफ्नो दुश्मन हुनुहुन्छ, आफ्नो शत्रु हुनुहुन्छ?
क्रिस्टल क्लियर हुन्छ। म एकदम मित्र हो। त्यो मित्रताको कारणले गर्दाखेरि माफी चाहन्छु, मैले बाहिरका साथीहरूलाई त्यो भन्न खोजेको होइन, बाहिरका मित्रहरू बहुत फिका हुँदै गए। म एक्लैमा यति ह्याप्पी छु, अरू पनि छक्क पर्छ। यो होइन कि मलाई अरूसँग आपत्ति पनि छैन, मलाई राम्रोसँग थाहा छ अरू के हो, किनभने मैले स्वयंलाई यति गौर गरेर हेर्छु, यति फट्याइ देख्छु, यति कमिनापनको कुरा आउँछन्, कति फट्याइका कुरा आउँछन्, कति रिसका कुरा आउँछन्, कति लालचका कुरा आउँछन्, ढोङका कुरा आउँछन्, सबै आउँछन्। म एक एक गरेर हेर्छु र सोध्छु, यो सोच्या चाहिँ किन, यो सोच किन आयो त तिनीहरूमा आउँदैन। कति चिजको सवाल त आफूलाई हेऱ्यो भने अर्कालाई भन्न नि मन लाग्दैन। त्यसमा त्यो ठुलो रूपमा थियो, आज त्यही चिज ममा सानो रूप छ, तर आज सानो न देखेको हो, यहाँ सबै परिवर्तनशील छ त आज सानो देखा भोलि ठुलो हुनसक्छ नि होइन।
अभियसली त्यसमा कुनै शङ्कै छैन।
मै नै दोस्त हो, मैले भन्नु खोजेँ, म मेरो बहुत राम्रो मित्र हुँ।
म आज मेरो सबसे मिल्ने साथी म आफू नै हो, होइन? तर पहिला म थिइनँ,
हुनुपर्छ, बहुत गाह्रो छ। इभन अहिले सञ्जय, ल अब हामी एउटा कन्डिसनमा आयौँ, सञ्जयको नि मित्र सञ्जय भयो, मेरो पनि मेरो छ नि होइन, मैले माने नि होइन, तैपनि हामीले यो सत्यतालाई भन्नलाई चुक्नु हुँदैन कि यति मित्रता हुँदा पनि ठास ठास ठुस ठुस चल्छ नि होइन, अझ पनि हो जहिले पनि चलिरहेको छ के।
पहिला म थिइनँ। हो हो, जहिले पनि चलिरहन्छ नि।
बाहिर पराया त त्यस पछाडि त पराया बहुत प्रिय लाग्न थाल्दो रहेछ, आफैमा त यति चलिरहेको छ, बुझाउन सम्झाउन गाह्रो त बिचरा अर्को शरीर अर्कै ब्रह्माण्ड अर्को विचार लिएर भएको व्यक्तिमाथि एक्सपेक्टेसन त फेरि अर्को बीज हो नि, यही चिज उठाउनलाई, द्वन्द्व उठाउनलाई। त्यहाँ बहुत राम्रोसँग चाहिँ एक्सक्युजको ठाउँ हुन जान्छ कि यस्तो स्वाभाविक छ, यहाँ त यस्तो
आफ्नो साथी आफै बन्नको लागि धेरै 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 कुराहरू मिल्नुपर्छ जस्तो लाग्दो रहेछ क्या दाइ मलाई, होइन? मैले त्यो मेरो टिनेजको समयमा त्यो मिल्न बडो गाह्रो थियो, 20तिर पनि मलाई मिलाउन बडो गाह्रो गाह्रो लाग्यो मलाई, होइन? अहिले आएर म 30को बिचैतिर छु, अहिले आएर चाहिँ ल म मेरो साथी भएँ भनेर पनि यो स्पेसली यो कोरोना पछि अहिलेको दिनमा अलि सजिलो भएर गएको छ, होइन? त्यो समयले र एक्सपिरियन्सेसले पनि त्यो आफूलाई आफ्नो साथी बनाउँदो रहेछ जस्तो लाग्यो मलाई चाहिँ।
एकदमै हो। तर यो एउटा घटना पनि हो, यो जीवनको सबभन्दा सफल घटना यसैलाई मान्नुपर्छ। जबसम्म यो घटना हुँदैन त त्यो सफलता पनि सफलताको पूर्ण टेस्ट हुँदैन नि सञ्जय, होइन? एक्लै लिएर गएर सञ्जयलाई यो वर्ल्डको सबैभन्दा ठुलो अवार्ड दियो, मानव कि सोसियल नेटवर्क छैन भने त्यहाँ बहुत खिन्नता लाग्छ नि होइन,
बडो खिन्नता लाग्छ।
बहुत खिन्नता। हामी अर्कोसँग जोडिएको कारणले, तर त्यो जरुरी छैन। पराया जहिले पनि दुःखको कारण नबुझ्दा, किनभने स्वयंलाई नबुझी परायालाई कसरी बुझ्न सक्छ, सिधै छ। अनि हामीहरू सधैँ अरूमाथि एस्पेक्ट राख्ने, आफूले के गरे कहिले पनि हामी नि यस्तो छौँ कि अध्यात्मलाई सर्ट वेबाट, अध्यात्म विज्ञान अहिलेको युवाले पनि बुझ्नुपर्ने चिज, हामीले जहिले पनि तराजु ब्यालेन्स लिएर हिँड्नुपर्ने हुन्छ र त्यसको एक साइडमा आफूलाई राखेर अर्कोलाई जोख्नुपर्ने हुन्छ कि ढक राख्न मिल्दैन, यहाँ कुनै पनि वजन राख्न मिल्दैन, वजन वजन हो नि, आफै बस्ने हो एक पल्लामा अनि अर्कोलाई राख्ने हो। फेरि यसमा पनि सूक्ष्म भ्रमको कुरा छ, यहाँ फेरि बडा गजबको कुरा छ। वजन दुई किसिमले नापिन्छ, एउटा वजन तराजुमा नापिन्छ, एउटा तराजुमा बस्नै जरुरी छैन, त्यो व्यक्तिले बोलेको व्यवहार र बोलीबाट त्यसको वजन थाहा हुन्छ, वजन त त्यो पनि हो नि होइन। यो तराजुले फेरि यो वजन थाहा पाउँदैन, ऊ बोलेपछि यो फिजिकली वजन हो, 80 किलो थियो या 90 किलो थियो होइन, तर एकछिन बस्दाखेरि त्यो मान्छे त 5 केजीको पनि होइन, जोरले हावा आउँदा त्यहाँ पुर्याइदिन्छ, त्यसकै घरमा पुग्छ, त्यहाँ पुऱ्याएर त्यसकै घरमा पुग्छ, त्यसको प्रिन्सिपल जस्तै अहिलेको राजनीतिक पार्टीहरू डे बाई डे वेटलेस छन्, जोख्ने हो भने त खाएर टन्न भएको कति छ कति यिनीहरूको वजन, त्यो वजन पनि हरेक चिज दुई हिसाबले हेर्नुपर्ने हुन्छ। एउटा फिजिकली वजन छ यति राखेर यति, एउटा त्यो फिजिकली हुँदैन, त्यहाँ भावको कुराहरू आउँछ, त्यो पनि वजन हो नि होइन। हामीलाई मान्छे हल्का भए फिल हुन्छ नि, यो सारा चिजहरू छ।
बोलेको कुरा निखिललाई बोलेको कुरा चाहिँ पुरा गर्नुपर्छ। म त्यसमा बडो विश्वास गर्ने मान्छे हो, होइन? ह्युमिलिटी भन्ने छ, होइन? म बडो धेरै इक्जाम्पल दिन सक्छु म, होइन? म कोही व्यक्तिलाई त्यो व्यक्तिको रूप रङले म त्यो व्यक्तिलाई जज गर्दिनँ भन्नु र त्यो साँच्चीकै त्यो ठाउँमा पुग्दाखेरि त्यो व्यक्तिसँग गर्ने व्यवहारले मान्छे चिनिँदो रहेछ, होइन?
हो नि, मान्छे चिनिने त्यही हो नि,
होइन, हजुरले भर्खर जोड्न खोजेको कुरामा गफ त धेरै नै भएको छ नि, कुरा त धेरै नै भएको छ नि, होइन?
हो नि, हो नि, हो नि,
फेरि आज यस्तो समय छ जहाँ पछाडि गएर हामी 1 दशक, 2 दशक, 3 दशक पछाडिको पनि कुराहरू आज भिडियो अथवा अडियो अथवा लेखको माध्यमबाट त हामीले पढ्न, हेर्न, सुन्न सक्छ नि त, होइन?
पढ्न सकिन्छ, सकिन्छ।
गफ त धेरै भएको छ नि त।
धेरै गफ भएको छ, धेरै गफ दिइएछ।
त्यो तराजुमा जोख्दाखेरि अब मान्छेको नाम किन लिउँ, होइन? यहाँ कतिको मात्र नाम लिएर मात्र त्यो तराजु त एक साइडबाट मात्र ऊ हुन्छ, भारी पर्छ, होइन?
भारी पर्छ।
सबैलाई हेर्दाखेरि आम मानिसले कसरी लिइरहेछ जस्तो लाग्छ यो व्यक्तित्वहरूलाई हेर्दाखेरि?
म अब यसमा यस्तो कुरा छ कि आम व्यक्ति कसलाई भन्ने, भिडलाई होइन, क्राउडलाई होइन, बहुसङ्ख्यकलाई होइन। अब बहुसङ्ख्यकलाई पनि एकचोटि सर्जरी गरी हेरौँ न। सिङ्गल व्यक्तिको यो हालत छ भने त्यस्तै त्यस्तै व्यक्तिको धेरै जमात छ होइन, त्यसलाई बहुसङ्ख्यक भनिन्छ। सिङ्गललाई हेर्दाखेरि के छ त, स्वयंलाई नहेरेको व्यक्ति, स्वयंलाई नबुझेको व्यक्ति, स्वयंतिर ख्यालै कहिले पनि दृष्टि त्यता जाँदै नै गएन, सधैँ दृष्टि अगाडिपट्टि। अब फिजिकली बनोट हेर्दाखेरि पनि यो आँखाले आफैलाई कसरी देख्ने, त्यसको लागि बिचमा एउटा मेडिएटर मिरर चाहियो। अनि रियल लाइफमा पनि त्यसलाई बुझ्नलाई मेडिएटर राख्छु। यो अहिले भएको सब मेडिएटरको कारणले होइन, स्वयं बुझ्न नसकेको कारणले। अनि जो व्यक्ति केही पनि चिज बुझ्नलाई उसको आफ्नो केन्द्र भनिन्छ नि, मेरुदण्ड भनौँ शरीरको लागि, मूल आधार, मूलाधार चक्र पनि भन्छन्, मूल आधार भनौँ जो बेस छ, जो त्यसैमा नै क्लियर छैन भने अनि त्यो मान्छे केमा हुन्छ त, त्यो डरपोक हुन्छ, अनि उसलाई सपोर्टको लागि भिड हुन्छ। र एउटा चिज हामीले पनि अझ पनि हेर्दा त्यहाँ 50 जना मान्छे ढुङ्गा लिएर चाहिँ ढुङ्गा हान्नलाई तयार छन्, हामी हेरेका छौँ भने हामीलाई कहीँ न कहीँ ढुङ्गा उठाउँ जस्तो लाग्छ नै। भिडको आकर्षण हुन्छ, हरेक चिजको आकर्षण हुन्छ, त्यसले तानिदिन्छ। यो खेल दुनियाँको द्वन्द्व त्यहीँबाट नै हो, स्वयंलाई नहेर्ने भिडको हुन्छ। अनि जो व्यक्तिले भिडलाई नै आफ्नो आत्मबल मान्यो त्यो व्यक्ति न जीवनभरि स्वयं हुन पायो र एकचोटिको जन्ममा स्वयं नै नभइकन मर्दाखेरि ऊभित्र पीडा हुँदैन, ऊ छटपटिँदैन, ऊ कराउँदैन, ऊ बौलाउँदैन। अहिले व्यवहारमा हेर्दा त्यही थाहा हुन्छ। भिड, म साँच्ची नै भने नि म भिडकै लागि हुँ, मेरो जीवनको कामहरू भिडकै लागि थियो, म कलाकार हुँ,
थियो कि छ?
अझ पनि छ। मैले गरेको काम त्यो भिडमा पुगेन भने मलाई सर्भाइभ हुनलाई गाह्रो पर्छ। र तैपनि त्यो भिडको बिचमा भन्छु, भिड केही पनि होइन। जहाँ उसको स्वयंको विवेक हुँदैन त्यहाँ पागलपन मण्डारिरहन्छ सबैको, जहाँ सोच्न सक्ने क्षमता हुँदैन। र त्यो भिडको चिजले कति ठाउँमा राम्रो र नराम्रो पनि गरेको छ नि। जस्तै अब डक्टरको लागि सर्जनको, अहिले हामीले सर्जरीको कुरा गर्छौँ, सर्जरी गर्दाखेरि पहिला पहिला एउटै डक्टर यति धेरै नलेज राख्थ्यो, अब एउटा डक्टरलाई यहाँको दाँत निकाल्नु पऱ्यो भने अब त यहाँको छ कि यो चौथो पाँचौँ दाँतको लागि पढ्ने अलग्गै हुन्छ के, एक नम्बरको दाँत पढ्ने अलग्गै हो, दुई नम्बरको अलग्गै हो, तलको अलग्गै हो, माथिको अलग्गै हो। त्यो सम्बन्धी मात्रै उनीहरूलाई केही थाहा छैन। फेरि त्यसको अलावा अलिकति सानो भयो भने ऊ आफै डक्टरको क्युमा बसिदिन्छ गएर, केही पनि थाहा छैन। अनि तिनीहरू कोही व्यक्तिलाई बचाउनको लागि लाग्छन्, अनि त्यो मिस्टेक भएर या केही भएर या ट्रिटमेन्टकै उसले त्यो व्यक्ति मऱ्यो भने उनीहरूलाई फिलै हुँदैन कि यो हाम्रो कारणले, किनभने त्यहाँ भिड लिएर डक्टर बसेको थियो कि एकले अर्कोलाई दोष लाउँदा लाउँदै त्यो दोष नै यति पातलिन्छ कि कसैलाई फिलै हुँदैन होइन। त्यही त अपराधको चिज हो, राजनीतिले गरेको त्यही ठुलो अपराध हो।
हो।
यहाँ भिड जम्मा गर्छ र बडा सहज तरिकाले अपराध गराउँछ र गराइ पनि रहेछ। र ती व्यक्तिहरूको सङ्ख्या जहिले नै धेरै हुन्छ, जसलाई काँचो आत्मा भनौँ। खास भने नि आत्मा काँचै जस्तो चाहिँ हुँदैन है, फेरि यो के शब्द बोलियो भने है बोल्नको लागि व्यवहारमा परिपक्व नभएको होइन। हामीलाई काँचो भनिसक्यो त हामी काँचै र भोलि पर्सि पाकेपछि रस आउने त पक्कै होइन।
त्यो त हुँदै होइन।
रसै आए पनि हाम्रो बाणी व्यवहारबाट आउला रस होइन, तितो र मिठो व्यवहारबाट देखिएला। यो राजनीतिले त्यही चिजलाई सबभन्दा पहिला पक्रेको कारणले राजनीति मात्रै होइन, धर्मगुरुहरू सबै आफूलाई ज्ञानी भन्छन् है। म पनि वरि हुन्छु युवाहरूसँग, अहिलेको यङ्स्टरहरूसँग कुरा गर्नको लागि, यो चिजहरूको लागि एउटा नयाँ तरिकाले पाना पल्टाउँ। हाम्रा दाजुभाइ दिदीबहिनीहरू आत्मिक रूपमा त्यसरी कमजोर हुनु नपरोस्, यो कडवा सत्यलाई बुझौँ भन्ने सोच राख्छु। तर के गर्ने, धर्मका गुरुहरू नै पपुलर हुने इच्छाले धार्मिक कुरा गर्दै हिँड्छ। अब एकैछिनलाई सोच्नु न, पपुलर हुने इच्छा नै नेगेटिभ कुरा हो नि होइन र? नत्र अघि हाम्रो अफ the रेकर्डमा कुरा भए जस्तो म एभ्रिडे यति दौडिन्छु भने जस्तो, दौडेपछि पसिना स्वतः आउँछ के। यहाँ दौडिनु अगाडि नै म यति पसिना र पसिनाको बारेमा हिसाब राख्नु जरुरी छैन नि होइन। दौडेपछि आउँछ नै त्यो स्वतः, रोक्न चाहिँ बरु सकिँदैन नि होइन। जो व्यक्ति म पपुलर हुन्छु सबको वाहवाही किन चाहन्छ, र वाहवाही चाहन्छ नि उसले झुट कुरा नि बोल्छ। जसरी नै वाहवाही चाहियो, वाहवाही, र वाहवाहीको पछाडि के हो थाहा छ? यो प्रेम नपुगेका व्यक्तिहरू झुठैमा भए पनि वाह त्यसले भनिदियोस् कि, तर स्वयंले स्वयंलाई वाह भनेको छैन, कतै भनेको छैन, उसलाई थाहा छ, ऊ आफैले आफैलाई वाह भन्न सकेको छैन, तर पराले वाह भनिदियो नि त्यो उसलाई पुग्यो, केही समयको लागि पुग्यो। स्वाट्ट उसको त्यो वाहको पनि डोज हुन्छ, त्यसको पनि एक्सपायरी डेट हुन्छ, उसको अवस्थासँग आधारित हुन्छ। त्यसको डेट सकिने साथै यसरी खुम्चिन्छ अनि एकैचोटि म एन्जाइटी। आजकल त बडा गजब र सजिलो तरिकाले मान्छेहरूले भन्छन् म डिप्रेसनमा छु, म बेवकुफीमा छु भन्दैन। इङ्ग्लिसले धेरै शब्दहरू सजिलो बनाइदिएछ।
बेवकुफीलाई कसरी व्याख्या गर्ने?
आफूभित्र चलेको विचारलाई आफू रोक्न नसक्ने अनि गुरु खोज्दै हिँड्ने, अरू खोज्दै हिँड्ने, यसलाई के भन्ने बुद्धिमा? विचार आफैभित्र चल्यो, मैभित्र विचार चल्यो, मैले नै विचारलाई मलजल गरेँ, ठुलो पारेँ, रुखै बनाइदिएँ। आज त्यसको त्यही विचारको फल फुलहरू निक्लिँदैछ अनि अरूबाट जाने, मोटिभेटर खोज्ने, मलाई काउन्सिलिङ चाहियो भन्ने। र सही मायनेमा मलाई काउन्सिलिङ हो, त्यो ठाउँमा पुग्नु पनि सही हो, त्यो पनि एउटा अवस्था हो, त्यहाँ पुग्दाखेरि पनि कुरा हुनसक्छ। तर त्योभन्दा अगाडि दुनियाँ सोचेर बस्न सक्नेले मलाई काउन्सिलिङ अर्काको कुरा मभित्र किन चाहियो भन्ने खोज चाहिँ किन सोझाएन? त्यही नै त काफी थियो त्यो बिमारीको लागि।
मेन्टल हेल्थ पनि त एउटा बडो ठुलो।
त्यही भएर मेन्टल हेल्थकै मैले यो कुरा गरेँ। ऊ दुनियाँसँग लड्नलाई तयार छ, आफूसँग थाकेर उसलाई मोटिभेटर चाहिएको छ।
सबैलाई कतै न कतैबाट ऊर्जा त चाहिएको हुन्छ नि, त्यो ऊर्जा आफूबाट पाएन भने अरू कसैबाट खोज्छ।
एकदमै सही हो। मित्र सम्झियो, आफन्त सम्झियो, ऊर्जा खोज्यो होइन। तर उसले यो पनि सोच्नु पर्यो, म ऊर्जा माग्छु, उसले मलाई ऊर्जा दिन्छ, तर केहीमा दिन्छ नि, त्यो माग्ने भाँडो नै 10वटा प्वाल परेको छ, त्यो त ख्याल गर्नु पर्यो नि। त्यो उसले दिएको ऊर्जा यदि साँच्ची नै सही ऊर्जा छ भने त्यो उसम्मै पुग्दैन, त्यो भाँडोमै झरेर त्यहीँ झरिसकेका हुन्छ कि। ऊर्जा लिन पनि त सक्नु पर्यो नि। यदि लियो भने ऊर्जा नै त हो नि होइन। प्रेम र करुणा पनि एउटा ऊर्जा हो नि। अनि घमण्ड र ईर्ष्या चाहिँ के हो नि?
तितो र मिठोको कुरा आयो नि त यहाँ फेरि।
स्वाद हो,
एउटा सोसाइटीमा हरेक किसिमको व्यक्ति हुन्छन् रे भनेर भन्छन् होइन, हरेक किसिमको व्यक्ति हुनु पनि पर्छ अरे कि होइन।
हुनु नै पर्छ।
नराम्रो काम गर्ने व्यक्ति छ भने राम्रो काम गर्ने व्यक्ति पनि हुन्छ, चोर छ भने पुलिस पनि हुन्छ, पुलिस छ भने चोर पनि हुन्छ। हाम्रो सोसाइटीमा आजको दिनमा, आजको दिन भन्दैछु है दाइ मैले, आजको दिनमा हरेक किसिमको व्यक्ति छ कि छैन?
मेरो हिसाबमा, मेरो बुझाइमा यो धरतीमा जति पनि किसिमका जनावर छन्, जति पनि किसिमका, ती सबै त्यति नै किसिमका मान्छे छन्। जति पनि किसिमका किराहरू छन् त्यति नै किसिमका मान्छेहरू छन्। किनभने त्यो विचारको फिल्टर प्रोसेस प्रकृतिले गर्दैछ, यो सब विचारकै लागि गर्दैछ। र त्यो चोर पनि हुनुपर्छ, चोर नभए त सेक्युरिटीका यत्रो डेभलपमेन्टको कुरै उठ्दैन थियो। त्यो त एनर्जी हो, त्यो हामीमा पनि छ। खास भन्ने हो भने सर्भाइभको लागि पनि मान्छेले कुनै न कुनै चिजलाई त यो चिज अपनाएकै हुन्छ नि होइन। बस आफू बाँच्नको लागि उसले चोरी गर्नु र त्यसको चोरी गरेर इकट्ठा गर्नु त ठुलो फरक छ नि त्यसमा। यहाँ हरेक किसिमको व्यक्ति छ। जङ्गलमा हेर्दाखेरि पनि होइन, हामी अक्सर जङ्गलको कुरा हेर्दा त्यही कुरा हेरिरहन्छ नि, हरेक किसिमको जनावर, बाघ पनि छ त्यहाँ, स्याल पनि छ, र त्यहाँ कति जनावर यस्तो पनि छ अरूले खाएको शिकार गरेको चिजमा गएर जस्ट जुठो लगाइदिन्छ त्यसले जुठो लगाएपछि फेरि कसैले नै खाँदैन भनेपछि त्यहाँ पनि अछुत रहेछ।
हरेक किसिमको।
मैले मानवताको अछुतको कुरा गरेन, मानवताको अछुतको कुरा त त्यो हो जसले मानवै भइसकेको छैन त्यसले अछुतको कुरा गर्ने। त्यहाँ ठिक थियो कि बरु जङ्गलमा उनीहरूलाई यति थियो कि त्यो यति फोहोरी हो, त्यसको र्यालको गन्धले अरू जनावरले त्यो खानै सक्दैन थियो कि। हाम्रो धरतीमा देखिएको मान्छेमा त्यस्तो जति पनि चिज छ नि सबै जनावरको नै चिज छ। बस एउटा हो, हामी बोल्न सक्छौँ, हाँस्न सक्छौँ अनि रुन सक्छौँ, यो फरक छ। अनि नाटक गर्न सक्छौँ। हाँसो र रोदनको बिचमा बडा सुन्दर नाटक गर्दै हामी गुजारिरहेको हुन्छ।
एउटा सेयिङ याद आयो कि मलाई, नर्कमा जानबाट डराउने व्यक्ति, जो व्यक्ति नर्कबाट नर्क पुग्छु म भनेर जो डराउँछ उसले कतै न कतैबाट चाहिँ धर्म खोज्छ।
जो व्यक्तिले आध्यात्म बुझेको हुन्छ त्यो नर्क पुगिसकेर आइसकेको हुन्छ भनेर चाहिँ मैले कतै न कतै पढेको थिएँ। अब नर्क र एक हिसाबले नर्क जान डराउने र नर्क पुगेर आइसकेको भनौँ न, एक हिसाबले देखिसकेको, भोगिसकेको, त्यो मरेर मात्र नर्क पुग्छ भन्न खोजे होइन मैले फेरि यसमा होइन। अब आध्यात्मलाई कसरी लिने त?
पहिला मरेर मात्रै होइन भन्ने कुरालाई म यसरी भन्न चाहन्छु। सिधा सिम्पल कुरा, कोही पनि व्यक्ति मर्छ भने उसको परम्पराको हिसाबले गाडिन्छ, जलाइन्छ। कति कति परम्परामा अरू अरू पनि चिज छन्, हाम्रो मतलब त्यहाँ होइन कि ऊ नष्ट हुन्छ। यसरी जाउँ, मरेपछि उसलाई खतम गरिन्छ। खतम के हुन्छ त? नाक, कान, आँखा, मुख पनि त सबै खतम हुन्छ। यो चेतना पनि त त्यहाँ खतम हुन्छ, त्यो लास हुन्छ, त्यो डेड हुन्छ। नर्कको भोग गर्नलाई, कुनै पनि चिज भोग गर्नलाई त शरीर चाहिन्छ। बिना शरीर त के चिजको भोग गर्छौ भने स्वर्ग कहाँ रह्यो र नर्क कहाँ रह्यो? भोग गर्ने शरीर त यहीँ खतम भएको देखियो नि होइन। अनि त्यसमा अर्को शरीरको कुरा गरिन्छ होइन। हो, त्यही शरीर नै विचार हो। हामीले पहिलोचोटि नै कुरा गरेका थियौँ, हामी मर्दाखेरि त मेरो शरीर खरानी भए पनि मैले जीवनमा यत्रो अनुभव गरेको, त्यो अनुभव गर्ने जुन चिजले अनुभव गर्यो, जुन चिज आज यहाँ इन्टरभ्यू दिँदैछ, बोल्दैछ, त्यो एनर्जी आगोले आगोलाई खान्छ, एनर्जीले एनर्जीलाई खाँदैन।
थोरै थोरै
एनर्जी सदा रहन्छ, त्यसको पनि यात्रा छ। विज्ञानको हिसाबले सोच्दाखेरि पनि त्यो चिज अवशेष रहन्छ भने अब के स्वर्गको के नर्कको कुरा।
के नर्क
अनि अर्को कुरा, तर यसलाई यसरी पनि भन्न सकिन्छ है, तर म एउटा चिजलाई चाहिँ विरोध गर्छु। डरले जसले धर्मको बाटो अपनाउँछ उसले सही मायनेमा धर्म बुझ्न सक्दैन,
डरले गर्दा
डरले गर्दा। किनभने डरको कारणले हो। धार्मिकताको सबैभन्दा स्ट्रङ पक्ष भनेको निडरता हो। पहिलो गुण नै निडरता हो। किन डराउनु?
हो।
यहाँ डर के को लागि? त्योसँग किन डराउनु पर्यो? के कारणले त्यसलाई सानो पार्नु पर्यो? के कारणले त्यसले मलाई मारेर फिनिस गर्छ भन्नु पर्यो? जब कि सामान्य तरिकाले हेर्दा कानुन छ, ल छ, भ्रष्ट होला त्यो होला, आत्मविश्वासै खुम्चाउनु पर्ने यहाँ केही कारण छैन। त्यो कारण नै, डरको कारण नै पाप हो। त्यो सही धर्म बन्न सक्दैन। अब अहिलेका सबै डरको कारण। अनि केही फेरि यहाँ यस्तो छ, आखिर केही पनि यहाँ डराउनु पर्ने केही होइन त भन्यो। अब ऊ हिंसक निडर भयो के, किनभने उसलाई त्यो परम चिजको आभासै छैन, आफूमाथि गौरै गरेको छैन। आफैमाथि हरेक व्यक्ति, हरेक निरीह दुनियाँ हारेर बस्नु भनेको व्यक्तिले पनि नि आफूमाथि गौर गरेर हेर्ने हो भने त्यो मुस्कुराउँछ, यो के चिज रहेछ हो, यो के एनर्जी हो, यो म भएर पनि म होइन भन्ने चिज त फिल गरेपछि अनि परमात्माको कुरा आउँछ कि त्योभन्दा पछाडिको एनर्जीको कुरा आउँछ नि होइन। हामी विज्ञान पढी भन्छौँ, हिसाब किताब मात्रै लाएर हुँदैन नि, भावको पनि त हिसाब लाउनु पऱ्यो नि होइन। हामी या म, हामी सबैलाई जति सुकै चिरफार गरेर हेरे पनि म भित्र घमण्ड देखिन्छ, म भित्र करुणा नि देखिँदैन। अब एकछिन अहिलेको प्रसङ्गबाट म हामीलाई त्यसै पनि भन्छ, एउटा प्रसङ्गबाट कहाँ पुग्छन् यिनीहरू, पुया जस्तो लाग्छ भने म कसरी भन्छु भने एउटा गजबको घटना छ। हामी कस्तो अजीब तरिकाले दिन गुजारिरह हुन्छौँ, समय गुजारिरह हुन्छौँ कि यतिलाई हेरिदिँदाखेरि, यति मात्रै चिजलाई हेरिदिने हो भने नि यहाँ कोही गुरु नै चाहिँदैन नि। हाम्रो आफ्नै मेमोरीलाई सोचौँ न, हाम्रो आफ्नै अवस्थालाई सोच्दाखेरि पनि हामी भित्रको हलचल र हामीले चाहेको एक्सपेक्टेसन, जस्तै अब धर्मको कुरा गर्दाखेरि धर्म बडा इन्ट्रेस्टिङ छ। धर्म केलाई गरिन्छ? कामना पुरा गर्नलाई होइन, केही न केही पुगोस्।
केही न केही पुगोस्।
हाम्रो त मन कामनै छैन, मनको कामनै पुरा गरिदिन्छ होइन, सबै चिज छ नि। तर यहाँ क्वेसन छ, यो यस्तो होइन। क्वेसन त यो हो, ल मनकामना त पुरा गरिदिन्छन्, पुरा हुने साथै अर्को कामना खडा हुन्छ। त्यो चाहिँ के घर डेरै लिएर कि मनकामना बस्नु पर्यो? एक पछाडि अर्को मनकामना बनि नै रहेछ र हरेक कामना पुरा गर्नलाई हामी हिंसक हुनु पऱ्यो नि हिंसक हुन्छौँ, चोर हुनु पऱ्यो नि हुन्छौँ, फटा हुनु पऱ्यो नि हुन्छौँ। अनि यहाँ फेरि के मतलब रह्यो कि मनोकामना पुरा गरिदिने। ल कति अनप्र्याक्टिकल कुरा छ, मनोकामना पुरा गरिदिने। हामीले सोचेनौँ कि यो कामना चाहिँ नै हाम्रो जीवनको सबैभन्दा दुःखको चिज हो। यो चाहिँ हामीले किन नसोच्या? कामना नै हो नि होइन? एउटा कामना पुरा हुने साथै अर्को कामना सुरु भइदिन्छ, अर्को पुरा हुने साथै अर्को, अनि यो द्वन्द्व नै कामनाको लागि हो। अनि भगवान्लाई पनि त्यो आस्था र त्यो विश्वासको त्यो धर्मलाई पनि कामना पूर्तिको लागि, कामना नै बन्द गर्नको लागि हो नि। जहाँबाट कामना उठ्थ्यो त्यो बिरुवालाई नै मार्नको लागि हो अध्यात्म। थाहा भइसक्यो कामना कहिले नै पुरा हुँदैन। त्यो रक्तबीज जस्तो के एउटा थोपो झऱ्यो अर्को निक्लिन्छन् सयौँ,
सकिँदैन, सकिँदैन।
सकिँदैन। यहाँ त कामनालाई नै खतम गरिदिने। एक्चुअली धर्म त त्यो हो नि होइन? के को कामना गर्ने हामीले? गर्दै आयौँ, हुँदै गएको छ, पुरा हुँदै गएको छ, कामनामाथि कामना थपिया छ, अनि त्यसले अहङ्कारको रूप लिन्छ फेरि ठाउँको ठाउँमै। एउटा गरिबको धर्म भगवान्लाई पूजा गर्ने तरिका र एउटा धनीको हेर्नु त कत्रो फरक छ त्यहाँ। यो सबै के को लागि त? स्वयंलाई हेर्ने न क्लास छ यहाँ, न टिचर छ यहाँ।
कसले हेर्छ त हामीलाई त्यसमा? कोही न कोही त, कोही न कोहीले त हेरिरह होला।
कसैले हेरोस् भनेर हामीलाई पठाएकै होइन,
त्यही त भन्दैछु त मैले, मान्छेले त सोध्छन् कि मलाई कोही न कोहीले हेरिरहेछ।
हेरिरहेछ।
मैले आज नराम्रो गरेँ भने मलाई भोलि कसै न कसैले त्यो जुन क्लासरुममा म पुग्छु, मान्छेलाई लाग्छ कि म कुनै न कुनै क्लासरुममा पुग्छु, त्यो क्लासरुममा मेरो मूल्याङ्कन हुन्छ, मैले के गरेँ भनेर। मलाई रातो मार्क्स, रातो पेनले चाहिँ लेखिन्छ कि हरियो पेनले लेखिन्छ कि मैले शून्यमा कति पाउँछु त, त्यो मूल्याङ्कन त मान्छेले जहिले पनि सोध्छ होला। धेरैजनाले अहिले सोची पनि रहनु भएको छ होला, म त कुनै न कुनै क्लासरुममा पुग्छु भनेर। जीवन नै एउटा क्लासरुम भन्नुभयो होइन र त?
नै, जीवन सिक्नकै लागि त दिएको हो, अरू के छ त? सिकाइ मात्रै आफूसँग जाने रहेछ नि होइन, बाँकी सबै त्यहीँ छुट्छ नि होइन चितामा। तर अनुभव छुट्या नि देख्दैन भने पक्कै गयो होला नि त। त्यो एनर्जीसँग, अनुभवको एनर्जीसँगै जान्छ कि त्यही नै उसको अगाडिको फिल्टर प्रोसेसमा काम गर्दै जाने त हो नि। अब हामीलाई कसैले हेरिरहेछ भन्ने कुराकोमा भ्रमहरू है। एकैछिन गीताको कुरा, महाभारतको कुरालाई उठाउँ। पाण्डवहरू त कृष्णलाई मान्थे नि होइन, चैतन्यलाई मान्थे नि। अनि कथाले कस्तो गजबले भन्छ कि जुवा खेल्न जाने बेलामा, द्रौपदीलाई हार्ने बेलामा एकछिन बिर्सिया थिए अरे कि सधैँ जहाँ पनि कृष्णलाई लिएर जाने त्यहाँ कृष्णलाई छक्काएर गए। त्यो कथा पाण्डवको होइन, त्यो कथा हाम्रै हो नि होइन। हामीलाई थाहा छ, हामीहरू बडा कथा छ, सबै धर्ममा छ अन्तर्यामी, जहाँ पनि छन्, देखिन्छन्। अनि हामी लुकेर किन गरे? लुकेर कुनै पनि पाप या कुनै पनि चिज किन गर्छौँ भने नि हामीलाई फेरि आफूलाई त्योभन्दा नि ओभर स्मार्ट सम्झिन्छौँ हामी। समस्या त्यहाँ छ। फेरि भन्छौँ अन्तर्यामी, तर यहाँ त देख्दैन होला रे, सिसिटिभी नभएको ठाउँमा केही थाहा हुँदैन भने जस्तो।
अँध्यारोमा देखिँदैन अरे,
अब आखिर पावरफुल भएपछि त सिसिटिभी हुँदा चाहिँ के फरक पर्छ त? हेर्दाखेरि त त्यो पनि फरक पर्दैन। यो अहिलेको राजनीतिक केसहरूमा थाहै छ, हेरि नै रहेछ।
कुनै न कुनै सिसिटिभीले हेरि नै रहेछ होइन त?
त्योभन्दा अर्को यस्तो सिसिटिभी छ कि यो सिसिटिभी त मायने नै राख्दैन, त्यो त मुसा सुसा जेले नि खाइदिन्छ। त्यो तर्कमै त्यो पनि सकिन्छ कि यो सबै आफूलाई चलखेल गर्ने चिजहरू मात्रै हुन्। सही विज्ञान बुझिएन र अहिलेको अवस्थामा सही विज्ञान बुझेकै हुनुपर्छ अहिलेको युवाको लागि, जुन हामीसँग अलरेडी थियो र छ पनि के। तर यहाँ समस्या के र यी कुराहरू उठाउन चाहने मान्छे क्षणभरको दुई कौडीको पपुलर हुन चाहन्छ। पपुलारिटीले गलत हुँदै गयो। आफ्नो कर्तव्य आफ्नो कामहरू गर्दै जाउँ, सबै चिज त हुँदै गएको छ नि। पपुलारिटीकै खोज राखेर हिँड्नु कहीँ न कहीँ त्यो नकारात्मकतामा अगाडि बढाउँछ नै बढाउँछ।